पहिलो दिनमै बहिष्कार भयो राजावादीको जनआन्दोलन समिति। विगतमा वैकल्पिक राजनीतिको वकालत गर्दै मार्ग परिवर्तन गर्ने रविष्णु मिश्र, स्वतन्त्र राजावादी अभियान चलाउने केशव बहादुर विष्ट, मधेसको क्षेत्रीयवादी राजनीति हुँदै एमाले निकट बनेका राजेश अहिराज, कोरोना भाइरस भगाउने मन्त्र निकालेका पूर्व प्रज्ञा जगमान गुरुङ अनि सीके राउतले इलाम 2 को उपचुनावमा समर्थन गरेका लिम्बुवान पहिचानवादी उम्मेद्वार प्रेमदीप थामसुङहाङ यी सबै आफूहरूसँग रहेको दावी गर्दै राजा फर्काउने मोर्चाका संयोजक बने 86 वर्षीय पञ्चनेता नवराज सुवेदी। जनआन्दोलनपछि पुनर्स्थापित सांसदका जनप्रतिनिधिबाट निलम्बित अनि जनताले चुनेको संविधान सभाबाट झण्डै 100% मतसहित नारायणहिटी दरबारबाट निष्कासित भएका थिए पूर्व राजा ज्ञानेन्द्र शाह। तिनै शाहलाई संविधान सभाबाट बनेको संविधान खारेज गर्दै अनि 2047 को संविधान फेरि फर्काउने प्रयास सुरु भएको छ। यिनै मध्येको ठूलो अभियान जस्तो देखिने गरी सोमबार दिउँसो 5 पाने प्रतिबद्धता पत्र जारी भयो। त्यसक्रममा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका तर्फबाट संयोजक सुवेदीले 3 अलग अलग समिति घोषणा गरे। 11 सदस्यीय निर्देशक समितिमा अस्मिता भण्डारी, कमल थापा, दुर्गा परसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, रमा सिंह, राजेन्द्र लिङ्देन, हरिबहादुर बस्नेत र केशवबहादुर विष्ट सदस्य रहेको घोषणा गरियो। यस समिति अन्तर्गत गठन हुने आन्दोलन परिचालन समितिको संयोजक धवल शमशेर राणा अनि सल्लाहकारमा जगमान गुरुङ, बुद्धिराज बज्राचार्य र शास्त्र दत्त पन्त, राजेश अहिराज र खेमराज सडाई छन्। तर समिति र सल्लाहकार समूह घोषणा गरिसक्दा नसक्दै विभिन्न नेताहरूले आफूहरूसँग सल्लाहै नगरी सदस्य राखिएको भन्दै आपत्ति जनाउन थाले। यसरी प्रतिवाद गर्नेमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपाल अध्यक्ष कमल थापा, राजावादी स्वतन्त्र मोर्चाका संयोजक केशव बहादुर विष्ट, सल्लाहकार राजेश अहिराज लगायत छन्। राजावादी तथा राष्ट्रवादी ब्रान्डमा आफूलाई चम्काउँदै आएका नेताहरूले नै यो संयुक्त जनआन्दोलन समितिमा नरहेको घोषणा गरेपछि पूर्व राजा ज्ञानेन्द्र फर्काउन घोषित अभियानको सुरुवाती उत्साहमा पक्कै फरक पर्न सक्ने देखिन्छ। यद्यपि पञ्चायतमा धेरैपल्ट सत्तारोहण गरेका 86 वर्षीय नेता सुवेदी एक्लैमा राजनीति राजासहितको प्रजातन्त्र फर्काउने घोषणा गर्ने हिम्मत भने त्यसै आएको होइन। सुवेदीका पछाडि ढाल बनेर उभिएका छन् दुर्गा परसाई, जसको नाम युट्युब र टिकटकमा मात्रै होइन, बैंक तथा वित्तीय संस्थाहरूको कालो सूचीमा पनि भेटिन्छ। सोमबार काठमाडौँको दिल्ली बजार स्थित भोजन गृहमा उपस्थित सबै खाले सम्प्रदायका राजावादीहरूबीच परसाईले खुलेआम घोषणा गरे। नवराज सुवेदीले दाइले सारथीको भूमिका खेल्नुहुन्छ, म बाण चलाउने काम गर्छु। परसाईले पूर्व राजा ज्ञानेन्द्रको मात्रै एकल पैरवी गरेनन्, बरु बैंकहरूबाट सताइएका पीडित खराब ऋणीहरूको भावना छुटेको भन्दै आफ्नो वास्तविक मर्का राख्न बिर्सने कुरै थिएन। उनले भाषणमा राजाको मात्रै समस्याको कुरा गरेनन्, आफू जस्ता जनताको पनि भावना राखे। तर नवराज सुवेदी, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी लगायत उपस्थित नेताहरूले उनको यो प्रसङ्गतर्फ ध्यान दिएनन्। 5 पृष्ठ लामो वक्तव्यमा पनि यस्तो उल्लेख छैन। परसाईले आफ्नै गैरकानुनी क्रियाकलाप विरुद्ध रिपोर्टिङ गर्ने सञ्चार संस्थाका सञ्चालक विरुद्ध सोमबार पनि एक लट गाली वर्षाए। उनले थप गाली गणतन्त्रका कारकहरूतिर मात्रै थिएन, राजतन्त्र माग्नेहरूतर्फ पनि वर्षियो। विगतमा पालैपालो प्रचण्ड र केपी ओलीसँग आफूले लाभको प्रयोजनका लागि उठबस गरेको प्रसङ्ग सर्वथा उपेक्षा गर्दै परसाईले राप्रपा अध्यक्ष लिङ्देन र राप्रपा नेपाल अध्यक्ष कमल थापा विरुद्ध गणतन्त्रका मन्त्री बनेको भन्दै कटाक्ष गरे। उनले दुई नेताहरू राजाका पालामा मात्रै नभई गणतन्त्रमा समेत मन्त्री बन्न पुगेको तर आफू निस्वार्थ रूपमा राजाका लागि लागि परेको दावी गरेका छन्। मैले कहिल्यै सत्ताको स्वाद लिन पनि चाहन्न, परसाईले भने, तर यहाँ त राजा देखाउने, धर्म देखाउने, संसदमा जाने, मन्त्री पड्काउने, दौरा सुरुवाल लगाउने प्रवृत्ति आयो। राजावादी अभियन्ता केशव बहादुर विष्टले भने दलगत रूपमा आएका अभिव्यक्तिहरूले चलाउने समितिमा आफू नबस्ने भनी नाम हटाउन माग गरे। विष्टले जवाफमा संयोजक सुवेदीले भने, मैले निष्पक्ष हुनु पर्यो भने विष्टजीले माग गर्नुभयो, म आजदेखि राप्रपा साधारण सदस्य समेत रहिन। मेरो अन्तिम संकल्प भनेको हिन्दू राष्ट्र र राजसंस्था स्थापना हो। यस कमिटीलाई मेरो बुताबुर्बत र शरीरले भ्याएसम्म यसैमा समर्पित हुन्छ, कसैले शङ्का लिनु पर्दैन। सुवेदीले पत्रकारसँग कुरा गर्दै विष्ट, थापा लगायत नेताहरू आफूसँग आउने दावी गरे। आफू सोमबार बिहानसम्म केन्द्रीय सदस्य रहेको दल राप्रपाका अध्यक्ष लिङ्देन समेत आफ्नो सदस्य बनेर आउने दावी गरे, तर आफूलाई नसोधी नवराज सुवेदीको राजावादी मोर्चामा राखिएको भन्दै राजेन्द्र लिङ्देन र कमल थापा दुवैले प्रतिवाद गरे। लिङ्देनले भने, समिति निर्माण प्रक्रियाबारे मलाई कुनै जानकारी छैन।
यस्तो एकलौटी पारामा गठन गरेपछि बस्ने कुरा आउँदैन, तर राज संस्थाको पक्षमा हुने जुनसुकै अभियानमा राप्रपाको समर्थन र साथ सहयोग हुनेछ। यस्तै थापाले पनि संवादको क्रममा भने समिति बनेको छ भनेर मलाई थाहा थिएन, यसरी गठन भएको समितिमा बस्ने कुरा आउँदैन। यस्तै सल्लाहकार राजेश अहिराजले पनि आफूलाई नसोधी नाम राखिएको भन्दै आपत्ति पनि जनाए। यसरी चिनिएका सब सद्भाव धनीवादी नेताहरूबाट बहिष्कार अनि आफ्नै सहकर्मी अभियन्ताबाट कार्यक्रम स्थलमै अपेक्षा भोग्नु परेपछि 15 चैतबाट सुरु गर्ने भनिएको राज संस्था तथा हिन्दू राष्ट्र स्थापना अभियान सुरुमा उथलपुथलको शिकार बन्न पुगेको छ।